नमस्कार, समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। नेपाल भारत संयुक्त आयोगको बैठक काठमाडौँमा सम्पन्न भएको छ र दुई देशका विषयमा समेटिएका विभिन्न 80 बुँदे म्यानुटमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री एस जयशंकरले हस्ताक्षर गर्नुभएको छ। निकै प्रतिष्ठाका साथ हेरिएको यो संयुक्त बैठकमा नेपाल र भारतको यो दुवै टोली कति सफल हुन सक्यो, यसबाट हामी कति परिणाम निकाल्न सक्यौँ, अझ विश्लेषकको दृष्टिकोणबाट यो भ्रमणलाई सफल वा असफलको रूपबाट हेर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि उद्धव प्याकुरेल हुनुहुन्छ। उहाँ राजनीतिक शास्त्रमा विद्यावारिधि गर्नुभएको छ र उहाँ विशेष गरी नेपाल भारत सम्बन्धको जानकार पनि हुनुहुन्छ। यिनै विषयमा केन्द्रित रहेर उहाँसँग आज हामी संवाद गर्दैछौँ। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भारतीय विदेश मन्त्री जयशंकर काठमाडौँ 11:45 मा आइसके पछाडि प्रधानमन्त्रीलाई भेट्नुभयो। त्यस पछाडि संयुक्त आयोगको बैठक करिब 2 घन्टा 3 घन्टा ढिलो गरी सुरु भयो। हिजोको दिनभरिको सिनारियोलाई हेर्दाखेरि चाहिँ तपाईँको दृष्टिबाट त्यो बैठक कस्तो भयो?
अहिले तपाईँले ब्याकग्राउन्डमा बताए जस्तै हामीमा के छ भने नेपाल भारत बिचमा विभिन्न संयन्त्रहरू छन् र सबभन्दा उच्च स्तरीय र राजनैतिक पनि दुईतर्फका मन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू नै भएको संयन्त्र चाहिँ यही उच्च आयोग हो र यसबाट धेरै अपेक्षाहरू थिए। किन भन्दा विगतमा पनि धेरै कामहरू सुरु गरिएको भने पनि केही भएको थिएन। जस्तो मोदीजी चार चार फेर नेपाल आउनुभयो, उहाँकै कार्यकालमा चाहिँ यो उच्च आयोगको बैठकहरू पनि धेरै लामो समयपछि सुरु भए भनेर एकदम नेपाल र भारतको सम्बन्ध चाहिँ अब नयाँ हाइट लिएर अगाडि बढ्छ भन्दै गर्दाखेरि पनि उहाँहरूकै उसमा पनि नियमित रूपमा बैठकहरू नभइरहेको अवस्थामा मोदीजीले नयाँ म्यान्डेट लिएर आइसकेपछि यो बैठकमा चाहिँ महत्त्वपूर्ण कुरा होलान् भन्ने के एउटा सन्दर्भ थियो भने नेपाल पनि अब म त धेरै कुरा पहिलेदेखि नै क्रिटिकल थिएँ। अहिलेको सरकार, अहिलेको राजनैतिक दलहरू सरकारमा भएकाहरूले जसरी स्थायित्व र समृद्धिको कुरा गर्थे त्यसमा म अलिक पहिलादेखि नै अर्कै तरिकाले हेरिरहेको मान्छे। तैपनि उहाँहरूले भने जस्तै हामीसँग दुई तिहाई छ, हामी विभिन्न प्रकारका निर्णयहरू गर्न सक्छौँ, नेपाल भारत सम्बन्धको सन्दर्भमा पनि नयाँ आयामहरू ल्याउन सक्छौँ भनिरहेको सन्दर्भमा उता मोदी पनि भर्खरै नयाँ म्यान्डेट लिएर आएको सन्दर्भमा चाहिँ यो मिटिङले कता कता केही नयाँ कुराहरू ल्याउँछ कि भन्ने चाहिँ लाग्यो होला मान्छेहरूलाई। तर तपाईँले अहिले भन्नुभयो जस्तै अब आज मिडियामा छताछुल्लो पनि भइसकेको छ। उहाँको भ्रमणलाई चाहिँ अब के अरे एउटा भ्रमणको रूपमा चाहिँ टुङ्ग्याइयो जस्तो लाग्छ, न कि परराष्ट्र मन्त्री स्तरीय बैठकको रूपमा। परराष्ट्र मन्त्री इन्डियाका परराष्ट्र मन्त्री नेपाल आए त भन्नलाई परराष्ट्र मन्त्री स्तरीय बैठकको लागि आए भनियो, तर उनले चाहिँ मेजर रूपमा चाहिँ कोसँग कुरा गरे भने प्रधानमन्त्रीसँग, त्यही पनि वान टु वान, परराष्ट्र मन्त्रालयको कोही पनि नराखिकन र आफ्नै मन्त्री आफैले विश्वास गरेर बनाएको मन्त्री पनि नराखिकन एक घन्टा कुरा गर्नुभयो। त्यो कुरा न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न परराष्ट्र मन्त्रालयलाई थाहा छ, न देशलाई थाहा छ। त्यो प्रकारको उसले गर्दाखेरि चाहिँ यो चाहिँ अब अलि राम्रोसँग चिरेर हेर्ने हो भने चाहिँ प्रधानमन्त्री र
कतिपयले त्यो भेटलाई कूटनीतिक मर्यादा विपरीतको भेटघाट भनेर पनि भन्छन्। त्यो कूटनीतिक मर्यादा विपरीतको भेटघाट हो?
अब दुई तिनवटा कुराहरू हेर्न मिल्छ कि अहिले भनिसकेँ मैले, त्यही भन्दै थिएँ। परराष्ट्र मन्त्री स्तरीय बैठकको लागि आएका मान्छेलाई पहिला मेजर काम गर्न दिने कि अब प्रधानमन्त्रीले चाहिँ फेरि गोप्य रूपमा भेट्ने, होइन त्यो राइट।
प्रधानमन्त्रीसँग भेट्न जाने। त्यो हिजोको दिनमा नजिरहरू पनि त्यस्ता भेटिन्नन्, फेरि
अनि अर्को कुरा फेरि के हुन्छ भनेदेखि तपाईँको त्यही तपाईँले अहिले उठाए जस्तै यस्ता कर्सी मिटिङहरू चाहिँ मुख्य मिटिङ भइसकेपछि हुनुपर्ने कुराहरू हो कि त्यही सन्दर्भलाई हेरेर नै अहिले छताछुल्लो भएको कुरा चाहिँ के भने, र मैले भन्न खोजेको कुरा नि उहाँ चाहिँ परराष्ट्र मन्त्री स्तरीय भ्रमणका लागि आउनुभयो कि प्रधानमन्त्रीलाई भेट्न आउनुभयो? प्रधानमन्त्रीलाई नि अब के गरेर भेट्नुभयो होला त्यो पनि क्वेसनको कुरा छ नि। देशले अहिले डेमोक्रेसी हो, नेपाल लोकतन्त्र हो, लोकतन्त्रमा प्रधानमन्त्रीका हरेक क्रियाकलाप, उहाँका स्वास्थ्य सम्बन्धी कुरा पनि जनताले थाहा पाउनुपर्छ। किन भन्दा उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनिरहेको सन्दर्भमा उहाँले अर्को देशको विदेश मन्त्रीलाई एक घन्टा भेट्नुहुन्छ, त्यो बारेमा कसैलाई पनि थाहा हुँदैन।
पारदर्शी हुनुपर्छ र जनताले थाहा पाउनुपर्छ।
परराष्ट्र मन्त्रालयलाई पनि त्यो बारेमा चाहिँ परराष्ट्र मन्त्रालयलाई नि के कुरा हुन्छ भन्ने पनि थाहा हुँदैन भनेदेखि यो चाहिँ मन्त्री स्तरीय भ्रमणको लागि आउनुभएको होइन, उहाँ प्रधानमन्त्रीलाई भेट्न आउनु भएको रहेछ भन्ने जस्तो चाहिँ नजिर बनाएर जानुभएको छ।
वान टु वान भेट्नुहुन्छ। दुईटा चेक हस्तान्तरण, एउटा पुनर्निर्माणको र अर्को हुलाकी राजमार्गको, त्यो पनि पहिला पूर्व सहमति भएको विषयमा पैसा हस्तान्तरण, र एउटा तराईको सडकहरूलाई स्तर उन्नतिका लागि उसले जुन सहयोग गर्ने भन्ने बाचा गरेको छ, त्यो बाहेक अरू नयाँ कुरा चाहिँ खासै देखिन्नन्। तपाईँ चाहिँ विषयगत रूपमा हेर्दाखेरि यो भ्रमणलाई कसरी हेर्ने?
त्यही त, अब यत्रो लामो एजेन्डाहरू हुन त एजेन्डाहरूमा पनि म त अलिकति के अरे अझ ठुला अझ महत्त्वपूर्ण एजेन्डाहरू अगाडि लानु पर्थ्यो यो बैठकमा भन्ने थियो मेरो। जस्तो मैले हिजो मात्रै अन्नपूर्ण पोस्टमा नि आर्टिकल लेखेको थिएँ, त्यसमा मेरो कुरा चाहिँ के भने अहिले नेपाल र भारतको सन्दर्भमा सबभन्दा पेचिलो इस्यु के हो? अहिले तत्कालको लागि बोर्डर एरियाको बाढीको इस्यु पेचिलो जस्तो देखिन्छ, तर त्यो बोर्डर एरियाको बाढीको इस्यु नेपालको र भारतको सीमासँग रिलेटेड छ कि छैन? र त्यो सीमा अहिलेसम्म यत्रो हिजो पनि इभन भारतीय परराष्ट्र मन्त्रीले भन्नुभएको छ हाम्रो यस्तो विशिष्ट सम्बन्ध छ, यो छ ऊ छ भनिरहेको सन्दर्भमा, तर दुईवटा देशले यस्तो विशिष्ट सम्बन्ध भएको देशहरूले एउटा सीमा सम्बन्धी सन्धि गरेर अगाडि बढ्न नसक्नु चाहिँ कति कमजोरी हो। त्यस्ता कुराहरूमा अगाडि बढेर गयो भनेदेखि राम्रो हुन्छ भनेर मेरो चाहिँ आर्गुमेन्ट थियो। ती कुराहरू त गरेन गरेन, तर कतिपय नेपालले उठाउन खोजेका इस्युहरू, पञ्चेश्वरका इस्यु, कतिपय इस्युहरू पनि आज हेर्दाखेरि हिजो एजेन्डामा रहेको तर आज सामान्य छलफल पनि नभएको अवस्था हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै यो भ्रमण के अरे यो बैठकले जुन जुन अपेक्षा गरेको थियो त्यो चाहिँ जान सकेन। जहाँसम्म तपाईँले चेकको कुरा गर्नुभएको छ नि, चेक कसले हस्तान्तरण गर्यो? त्यो विदेश मन्त्री चाहिन्थ्यो, त्यसको लागि राजदूतले हस्तान्तरण गर्नुभयो। र त्यो चेकको पनि कुरा गर्नुहुन्छ भने हाम्रो नेपालको चाहिँ कस्तो ऊ छ, मलाई हिजोबाट चाहिँ अलिकति अझ अलिकति आत्मग्लानि के भएको भने भारतले नेपालका भूकम्प पीडितहरूलाई जब हामीले डोनर बैठक राख्यौँ त्यो बेला 1 खरब रुपियाँ हामी नेपाललाई दिन्छौँ भनेको थियो, त्योमध्ये 25 अरब रुपियाँ चाहिँ हामी अनुदानको रूपमा दिन्छौँ भनेको थियो।
हो, र बाँकी ऋणको रूपमा
मलाई लाग्छ अहिले यो पछिल्लो 2 अरब 40 करोडको चेकसहित जम्मा अहिले 5 अरबभन्दा बढी पैसा आएको छैन भने मतलब 20% पनि पैसा चाहिँ उसले आफूले कमिटमेन्ट गरेको पैसा आज 5 वर्ष हुन लागिसक्दाखेरिसम्म भारतले दिन सकेको छैन। त्यो बारेमा केही चर्चा हुँदैन। अनि विदेश मन्त्री हामीले परियोजना पनि दिन सक्दैनौँ, हामी फलो गर्दैनौँ। अनि भारत पनि नेपालमा चाहिँ विदेश मन्त्री आउँदैछन् भनेपछि चाहिँ ल तिमीहरूलाई हामी पनि केही पनि दिँदैछौँ है भनेर चाहिँ 1 अरब के 2 अरब 40 करोडको चेक थमाउनु त्यो कहाँसम्मको त्यो हामीप्रति चाहिँ को बेइमानी हो, कहाँसम्मको हामीप्रतिको चाहिँ त्यो के अरे दबदबा हो भन्ने कुरा नि हेर्नुपर्छ। जस्तै अर्को चेककै कुरा गर्नुहुन्छ भने नि त्यो पनि कत्रो एमाउन्ट हो भनेर हेर्नुपर्छ। हामी एमाउन्ट देखेर हुँदैन, उसको कमिटमेन्टको कुरा हो नि। जस्तो तपाईँ र मेरो सम्बन्धकै कुरामा तपाईँ मलाई चाहिँ आउट अफ the box आएर यति सहयोग गर्छु भन्नुहुन्छ, अनि हरेकचोटि चाहिँ त्यसलाई चाहिँ टोकनमा चाहिँ दिँदै हुनुहुन्छ भने त्यस्ता सहयोगहरू पनि कति कामयाबी हुन्छन्, त्यसले चाहिँ हाम्रो आत्मस्वाभिमानमा कति के अरे सहयोग गरिरहेको हुन्छ भन्ने कुरा नि हेर्नुपर्ने हुन्छ। र त्यो चेकको लागि विदेश मन्त्री यहाँ आउनु पर्दैन थियो। र प्रमुख रूपमा अहिले फेरि जतिसुकै हामीले आफ्नो देशको के अरे भारतको चिन्ता जाहेर गर्दै गर्दा पनि कहाँबाट प्रब्लम खडा भयो भन्दा मेरै देशबाट खडा भयो। मेरो प्रधानमन्त्रीले जस्तो तपाईँ उहाँकै ट्विट हेर्नुहुन्छ भने उहाँ विदेश मन्त्रीले ट्विटमा के भनिदिनु भएको छ भनेदेखि अलिकति त्यो के अरे अर्कै के अरे शैलीमा म भेट्न त चाहँदैन थिएँ तर प्रधानमन्त्रीले आग्रह गर्नुभयो भेटेँ भन्ने टाइपको उहाँका एकदम व्यस्तताका बावजुद मलाई स्वागत गर्नुभयो, म चाहिँ खुसी छु भनेर त्यो प्रकारको ट्विट गरिरहनु पर्ने अवस्था चाहिँ हाम्रो प्रधानमन्त्रीले सिर्जना गर्नुभयो।
त्यो शैलीमा
हाम्रो जनमत प्राप्त हुँ, म चाहिँ 2/3 मान्छे हुँ भन्नेले चाहिँ गर्नुभयो। त्यसबाट पनि हामीलाई चाहिँ अलिकति आत्मसम्मानमा चाहिँ चोट पुगेको छ।
ठिक छ। जस्तो यो संयुक्त आयोगको बैठक सुरु हुनुभन्दा अघिल्लो दिन परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दाखेरि उठान हुने विषयवस्तुमा विशेष गरी 5वटा विषयवस्तु उठान गरेका थियो र त्यसमा पनि जुन विषयमा हामी सम्झौता गरेका छौँ, जुन ठुला प्रोजेक्टमा हामी सम्झौता गरेका छौँ, काम अगाडि बढ्न सकेका छैन, त्यस्तो विषयमा चाहिँ हामी ब्याक हुन सक्ने सम्भावना पनि छ। र यसपटकको बैठक विशिष्ट हुने उहाँहरूले आधार के खडा गर्नुभएको थियो भने जुन छिमेकमा पनि भिजनरी र बहुमत सहितको बलियो सरकार छ, हामीसँग पनि भिजनरी र बलियो सरकार छ भनेर भन्नुभयो। तर जुन बैठकमा आएको हो विदेश मन्त्री, उहाँ चाहिँ सिधै प्रधानमन्त्रीसँग भेट्न जाने, बैठक उल्लेखित तालिकाभन्दा 3 घन्टा ढिलो सुरु हुने र बैठक सुरु भएको 1 घन्टा नहुँदै त्यो बैठक सकिनुले परिणाम निकाल्न सक्छ भनेर अपेक्षा गर्न सकिन्छ?
त्यही त भएन भनिसक्यो त, त्यही त त्यसैमा कुरा हो। जबकि यत्रो तयारी गरेको छ नेपाल सरकारले परराष्ट्र मन्त्री मार्फत, परराष्ट्र सचिव मार्फत, उहाँका सचिवका पनि विभिन्न विङ मार्फत अझ परराष्ट्रभन्दा बियोन्ड गएर पनि जस्तो तपाईँको खाद्य सुरक्षाको सन्दर्भमा खाद्य मन्त्रालय होला, अरू पञ्चेश्वरको सन्दर्भमा जलस्रोत मन्त्रालय होला, यस्ता विभिन्न मन्त्रालय मिलेर चाहिँ जुन तयारीका साथ उहाँहरू प्रस्तुत हुनुभएको थियो त्यसलाई नै अब हाम्रो सबभन्दा कार्यकारी प्रमुख प्रधानमन्त्रीले चाहिँ एक एक घन्टा चाहिँ गोप्य रूपमा उहाँले आफूलाई मन लागेका कुराहरू चाहिँ उहाँलाई थोपर दिइसकेपछि, उहाँसँग त्यो प्रकारको भलाकुसारी भइसकेपछि अनि त्यसपछि के कुरा हुन्छ र उहाँले मलाई लाग्छ यदि म नै भए पनि त्यसरी प्रधानमन्त्रीसँग एक घन्टा भेटेर गइसकेपछि त्यहाँ जति पनि कुरा आउँछ के भनिदिन्छु होला भनेदेखि होइन मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ, मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ, मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ भनेपछि त अनि अरू सचिव, अरू मन्त्री, इभन परराष्ट्र मन्त्रीज्यूले के भन्ने, त्यसमा केही भन्ने कुरा नै हुँदैन।
त्यो बैठक परिणाममुखी नबन्नुको कारण त्यही हो।
त्यही भएर हिजो जे भयो हाम्रो उसमा चाहिँ जति पनि अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा हुन नसक्नुमा चाहिँ हामी तयार थियौँ पनि होला मन्त्री स्तरीय अथवा विभिन्न मन्त्रालयको स्तरबाट, तर प्रधानमन्त्रीज्यूले जुन प्रकारले मिटिङ गरिदिनु भयो, जुन प्रकारले अपारदर्शी रूपमा उहाँलाई के के भन्नुभयो त्यो बाहिर आइसकेको छैन, त्यसले गर्दा चाहिँ हिजोको मिटिङका चाहिँ सबै एजेन्डाहरू चाहिँ छायामा परे भन्ने मलाई लाग्छ।
ठिक छ, जस्तो कि हाम्रो पक्षबाट असन्तुलित व्यापार घाटा लगायतका यस्ता यस्ता विषयहरूमा जुन विषादी परीक्षण लगायतका यस्ता विषयहरूमा हामी छलफल गर्न खोज्दा भारतको प्राथमिकता भने सीमा र सुरक्षासँग देखियो,
त्यही त, प्राथमिकता त आफ्नो भइहाल्छ नि। प्राथमिकता तपाईँ र म वार्ता गर्दै गर्दाखेरि प्राथमिकता त तपाईँको नि हुन्छ, मेरो नि हुन्छ। मेरो प्राथमिकतामा तपाईँ, त्यही त, तपाईँ मेरो एक्ज्याक्टली मेरो प्राथमिकतामा तपाईँ आउनुपर्छ भन्ने नि होइन, तपाईँको प्राथमिकतामा म जानुपर्छ।
तर हामी हाम्रो प्राथमिकतामा चाहिँ संवाद गर्नै सकेनौँ।
आफ्नो प्राथमिकता राखेर आफ्नै प्राथमिकतालाई अगाडि बढाउने सन्दर्भमा दुई देशले के गर्न सक्नुपर्छ भने भारतको चासो के हो, हाम्रो चासो के हो, भारतको सुरक्षा चासो अवश्य हो भनेदेखि हाम्रा चासाहरू के हुन् त्यसलाई चाहिँ लिएर जान सक्नु पर्थ्यो नि। तर त्यसको बदला फेरि पनि दोहोरिन्छ त्यही कुरा, कतिपय कुरा चाहिँ हाई लेभलमा अपारदर्शी तरिकाले गर्दैपछि त त्यो तलको तयारी त कुनै उनै भएन नि त। तपाईँले उठाउनु खोजे जस्तो अहिले व्यापार घाटाको कुरा उठाइरहनु भएको छ, अस्तिसम्म हामी के भनिरहेको थियौँ भने भारतबाट आउने धेरै विषादी, तपाईँकै मिडियादेखि सबैले चाहिँ धेरै तरकारीहरू चाहिँ र फलफुलहरू चाहिँ अत्याधिक मात्रामा विषादी प्रयोग गरिएका आइरहेका छन् भनेको थियो। त्यही भएर हामीले के भनिरहेको थियौँ, हामी जाँच्न पाउनुपर्छ भनिरहेको अवस्था थियो। अब हिजोको सम्झौतालाई तपाईँले हेर्नुहुन्छ भने त्यसले के गरिरहेछ त्यसको पनि हेर्नुहुन्छ भने अरू व्यापार घाटा बढ्छ, हाम्रा किसानहरू अरू मारमा पर्छन्। किनभने अब हामीले के गर्दैछौँ भनेदेखि हाम्रो पोर्टमा चाहिँ उनीहरूको तरकारीलाई चेक गर्दैनौँ, उनीहरूले सर्टिफाई गरिसकेपछि हामी चाहिँ खुरुक्क जान दिन्छौँ। त्यो प्रकारको विश्वसनीयताको वातावरण छ भारतमा, त्यो प्रकारको विश्वसनीयताको वातावरण छ नेपालमा। सर्टिफिकेट त तपाईँले देख्नुहुन्छ हाम्रोमा कस्ता कस्ता सर्टिफिकेट आउँछन्, त्यहाँमाथि पनि कस्ता कस्ता कुरालाई सर्टिफाई गर्छन्। जस्तो गाडीकै कुरामा कस्ता गाडीले ग्रिन स्टिकर पाउँछन्, त्यस्तै तरकारीकै कुरामा कस्ता तरकारीले ग्रिन स्टिकर पाउलान् भन्दाखेरि तपाईँ हाम्रो प्रयोगशाला हुँदैन, अब ठिकै छ नेपाल जाने त हो नि भनेर सटासट उसले चाहिँ स्टिकर हालेर पठाइदियो भनेदेखि अब हामी विषै विष खाएर मर्ने। हिजोको ऊहरू पनि हेर्नुहुन्छ भने कतिपय सन्दर्भमा ठिकै हुन्छ, कतिपय सम्झौताहरू गर्नुपर्छ, तर त्यो कति रिलायबल छ, त्यसले कहाँनिर इम्प्याक्ट पार्छ भनेर नहेरिकन अब चाहिँ हिजोकै सम्झौता नि हेर्दाखेरि वाहवाहीको सम्झौता छ त्यो खाद्य सम्बन्धी सम्झौता, तर त्यसले चाहिँ अब हामीलाई चाहिँ अरू यदि हो भने अहिले मैले भनिहालेँ, यदि भारतमा भएका कुराहरू अस्ति तपाईँकै मिडियामा, तपाईँहरूकै मिडियामा आज जस्तै अत्याधिक विषादी प्रयोग गरिएका, अत्याधिक ऊहरू प्रयोग गरिएका छन् भने त्यो अब सरस्वती आउनु पाउने हो। हाम्रो कति जान्छ थाहा छैन, हाम्रोलाई त देखिरहनु भएको छ तपाईँले, अदुवा, अलैँची, सुपारी लगायतकामा हामीलाई भारतले कोटा दिएको छ, तैपनि कति हिन्ड्रेन्स छ।
कति गाह्रो छ।
कतिपय सुपारी अहिले पनि कुहिन लगाइसक्यो, हामीले आफैले उत्पादन गरेर सुपारी गएन भनेर रिपोर्टहरू आइरहेछ। हामीलाई त गाह्रो छ। अब त्यसले चाहिँ के गरिदियो, उताकोलाई निर्विवाद रूपमा आउनु पाउने बनाइदियो भन्दाखेरि अब त्यो यदि हो भने त्यसबाट चाहिँ कति विष र कति त्यो पेस्टिसाइडको मारमा हामी पर्ने हो, हाम्रो जनस्वास्थ्यको ख्याल कसले गर्ने हो, यस्ता कुराहरू हुँदाहुँदै पनि नचाहिँदा यस्ता सानातिना ऊहरू चाहिँ जो चाहिँ हामीले आफूले गर्न सक्नु पर्थ्यो, आफ्नो क्यापासिटी बिल्डअप गरेर गर्नु पर्थ्यो, त्यसमा चाहिँ ओपन भइदिएछ। तर जे हुनुपर्ने हो नेपाल भारत सम्बन्ध सुधार्ने सन्दर्भमा अनि नेपालको हितका सन्दर्भमा, जस्तो उता पञ्चेश्वरकै कुरा गर्नुहुन्छ भने यत्रो वर्षदेखि 24 वर्षदेखि नेपालले एक थोपो पानी पाएको छैन, भारतले मात्रै एकलौटी रूपमा युज गरिरहेछ। त्यसलाई अलिकति परियोजना बनाएर जाने हो भने नेपालले सिँचाइको लागि पानी पाउँथ्यो।
त्यो विषय पनि ठुलो प्राथमिकता थियो यो बैठकको।
ती विषय त्यही त, त्यो विषयहरू उठ्दै नउठ्नुको कारण चाहिँ के हो त?
तर परराष्ट्र मन्त्रीले चाहिँ यो विषयमा संवाद गर्दाखेरि पानीको विषय टुङ्ग्या छैन र पानीको विषय नटुङ्गिँदासम्म चाहिँ हामी त्यो विषय प्रोजेक्टलाई अगाडि बढाउन सक्दैनौँ र यो विषयबाट, यो प्रोजेक्टबाट हामी ब्याक हुन सक्ने सम्भावना पनि छ भनेर उहाँले सङ्केत गर्नुभएको थियो।
होइन,
तर यो विषयमा छलफल नै भएन।
त्यही त, अनि त्यही त भने नि अहिलेसम्मको कुरा त्यही त नि। हिजो त एजेन्डामा थियो त, एक नम्बरमै एजेन्डामा थियो, तपाईँले नि सुन्नुभयो होला, ब्रिफिङमा पनि आएको हो। भन्दाखेरि अल अफ सडन त्यो एजेन्डा कहाँ हरायो र अल अफ सडन अहिले भने जस्तै तयारी बिनाको खाद्य सुरक्षा र तरकारी आउने कुरा चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो चाहिँ अहिले पनि मलाई लाग्छ हिजोको त्यही त्यहाँभित्रै देखिने कुरा चाहिँ के भने हाम्रो नेपाल अहिले भइरहेको सरकार जुन दुई तिहाईको सरकार भनिएको छ, ओलीजीले किन एक्लै भेट्नुभयो होला भनेर फेरि मलाई सोध्नुभयो भने उहाँ अहिले आफ्नै एउटा पार्टी त मैले अस्ति एक ठाउँमा भन्दैछु, कतिपय संवैधानिक प्रावधान समेत पुरा नगरेको नेकपालाई पार्टी भन्ने कि नभन्ने भन्ने छ, तर विभिन्न ग्रुपबाट अहिले उहाँहरूले पार्टी भनिरहनु भएको छ। त्यही पार्टीका विभिन्न नेताहरूको गुटकै कारणले चाहिँ उहाँ चाहिँ यति असुरक्षित महसुस गर्नुभएको छ। त्यही भएर उहाँले चाहिँ भारतीय विदेश मन्त्रीलाई एक घन्टा भेट्नुभयो र उहाँले चाहिँ आफ्नै कुराहरू म यो यो कारणले तिमीलाई सपोर्ट हुन सक्छु भनेर चाहिँ आफ्नै स्वार्थका कुराहरू मात्रै गर्नुभयो। त्यही भएर पञ्चेश्वर लगायतका एजेन्डाहरू बढेनन् भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा अपारदर्शी भयो उसमा शङ्का त गर्नु पऱ्यो, नत्र भने एउटा बिरामी प्रधानमन्त्रीले एक एक घन्टा विदेश मन्त्री जो चाहिँ आफ्नै विदेश मन्त्री आफैले नियुक्त गरेको विदेश मन्त्रीसँग छलफल गर्न आइरहेछ, उनलाई चाहिँ रोकेर एक एक घन्टा वार्ता गर्नको औचित्य के छ?
आफूले किन गर्छन्? तपाईँले तर्क अगाडि के सार्नुभयो भने प्रधानमन्त्रीसँग पहिले विदेश मन्त्रीले डिल गर्नुभयो र बैठक त्यति प्रभावकारी बन्न सकेन। 2072 साल असोज 1 गते संविधान जारी हुनभन्दा अगाडि नेपाल आउनुभएका जयशङ्कर उहाँ नेपाल आइसके पछाडि नेपालीहरूसँग उहाँको छवि त्यति राम्रो छैन। त्यो बिग्रेको छविलाई सुधार्नका लागि उहाँ रक्षात्मक बनेर पहिल्यैदेखि आउनु भएको पनि त हुनसक्छ नि त। फेरि
होइन, अनि कसले प्रधान के अरे त्यो रक्षात्मक बनायो हो भने जस्तो तपाईँको हेर्नुहोस् न, हामी अलिकति पर्सपेक्टिभमा नि हेर्नुपर्छ के प्रधानमन्त्री स्तरबाट डिसिजन भएर बनेको इपिजीको रिपोर्टलाई मोदीले टाइम छैन भनेर एक वर्ष झुलाए, असारमा एक वर्ष भएर आज 14 महिना झुलाइसके। हाम्रो चाहिँ एउटा सेड्युलमा बनिसकेको परराष्ट्र मन्त्री स्तरीय मिटिङमा आएका हाम्रा परराष्ट्र मन्त्रीलाई टाइम दिन कसले भनेको थियो? त्यसो भए यदि के अरे उनले नै खोजेको हुन् भने, उनले खोजेको टाइम हो भनेदेखि त प्रधानमन्त्रीले के भन्न सक्नुहुन्थ्यो, पहिला मिटिङ गरेर आउनुहोस् अनि गरौँला भन्न सक्नु पर्थ्यो नि त। त्यहाँमाथि पनि वान टु वान होइन नि त, अरू संयन्त्र राखेर त्यसलाई चाहिँ वान टु वानको अर्को प्रब्लम पनि छ कि तपाईँ हामीलाई लाग्ला के भयो त एक्लै भेटेर भन्ने, एक्लै भेटेका यो त देशले भेटेको हो नि त, तपाईँले भेटेको होइन नि त।
पक्कै
देशले भेटेको कतिपय कुराहरू चाहिँ कहाँ कहाँ कुराहरू भए, कहाँ कहाँ कुराहरू अगाडि बढे, कहाँ कहाँ प्रोमिसहरू भए, ती थाहा पाएर त्यसमा रेकर्डमा पनि राख्नुपर्छ नि।
त्यो थाहा पाउनुपर्छ।
त्यो पनि हो वान टु वान भेट्नु हुँदैन भने हो। ती सबै कुरालाई तपाईँले दिएको बेनिफिट अफ डाउटमा चाहिँ उनले नै खोजेको हो भनेदेखि त प्रधानमन्त्रीसँग यथेष्ट विकल्पहरू थिए, तर प्रधानमन्त्री आफैले त्यो गर्नु, उनको ट्विटले चाहिँ प्रधानमन्त्रीले नै बोलाए भने जस्तो भाषा प्रयोग हुनु र वान टु वान हुनु, अरू कसैलाई नराख्नुका कारणले चाहिँ मलाई लाग्छ त्यहाँभित्र केही न केही अरू कुराहरू आएको हुनसक्छ।
ठिक छ। जस्तो अर्को छलफल भएको विषय भनेको थप हवाई रुट नेपाल पक्षबाट माग गरियो, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त ठिकै छ, तर अर्को पनि छ त्यहाँ। तपाईँले हेर्नुहुन्छ भने अहिले पनि हाम्रो अहिलेको सरकार इमोसनमा हिँडिरहेको छ जस्तो देखिन्छ। त्यहाँ अझ एक्सक्लुसिभली हिजोको उसमा हेर्नुहुन्छ भने कहाँनिर चाहिँ इम्पोर्टेन्स दिएर कुरा गरिरहेछ भनेदेखि मजौला खालका जहाजहरूका कुरा, पानी जहाजका कुरा होइन, अनि रेलवेका कुरा, जुन कुरा चाहिँ अहिले पछिका लागि सान्दर्भिक होला तर अहिलेका लागि त्यति पर्टिनेन्ट इस्यु होइन।
पक्कै, तर हाम्रो लागि त अरू विषय नै त्योभन्दा बढी प्राथमिक थिए।
मान्छे राइट, हाम्रो यहाँ अहिले खाद्य सुरक्षाका अहिले तपाईँ उसको कुरा गर्दै हुनुहुन्थ्यो, व्यापार घाटाका भए अरबौँ रुपियाँको चामल आयात गर्नु परेछ, अरबौँ खरबौँ रुपियाँको विभिन्न कुराहरू भारतबाटै आउँछ। मैले अस्ति भर्खर हेरिरहेको थिएँ कति 2 खरबको त पेट्रोलियम पदार्थ आउँदो रहेछ भारतबाट। भने यस्ता कुराहरूबाट आफ्नो डिपेन्डेन्सीलाई कम गर्नलाई त हाम्रैमा इरिगेसन फेसिलिटी चाहियो होला खाद्य सुरक्षाको लागि। तरकारी पनि कमसेकम आफैले रोपेको तरकारी आफैले खाँदा कम विष हुन्छ भन्ने लाग्ने हो भने आफैले तरकारी रोप्नुपर्ने होला। त्यसमा चाहिँ पानीको इस्यु ठुलो थियो कि पानी बाँडफाँडको इस्यु ठुलो थियो कि पानी जहाजको इस्यु ठुलो थियो?
पक्कै तपाईँले
तपाईँले भने जस्तै हवाईजहाजको कुरा गर्दै गर्दाखेरि हवाईजहाज पनि यी अहिले हामीले बताएका भन्दा चाहिँ कम इम्पोर्टेन्ट कुराहरू हुन्, तर अहिले चुनाव जित्दा नै उहाँले कतिपय रोमान्टिसाइज गरेर जित्नु भएको रेलवे, त्योमाथि चाइनिज रेलवे, अनि त्यसपछि पानी जहाजका कुरा गरे हुँदाखेरि अहिले पनि त्यतातिर केन्द्रित भए जस्तो चाहिँ लागिरहेछ। त्यो चाहिँ देशप्रतिको बेइमानी किन हो भने इमोसनल इस्युहरूलाई चाहिँ यसरी अहिले भर्खर ल्याउन इम्पोर्टेन्स दिएर ल्याउनु हुँदैन, जबकि त्योभन्दा महत्त्वपूर्ण इस्युहरू कायमै छन्।
ठिक छ, तपाईँले भनेको कुरामा म एउटा प्रसङ्ग जोडेँ। हाम्रो चाहना छ र हाम्रो प्राथमिकता अहिलेको के देखिन्छ भने साना साना कुरा, तपाईँको असन्तुलित व्यापार घाटा, सीमामा देखिएका समस्या, डुबानका समस्या, यी यावतहरू समस्या हाम्रा समस्या छन्। तर भारतले चाहिँ हाम्रा यी समस्या हुँदाहुँदै पनि रेलका कुरा, पानी जहाजका कुरा गर्छ। हाम्रो चाहना एउटा छ, उसले हामीलाई थोपर्छ एउटा। विदेश मन्त्री भइसके पछाडि जयशङ्करको यो पहिलो नेपाल भ्रमणले अब नेपाल भारत बीचको सम्बन्ध, वास्तविक सम्बन्ध के त्यो मुखका लागि शब्दका लागि राम्रो सम्बन्ध नआए कि साँच्चीकै परिणाम देखिने सम्बन्ध चाहिँ कस्तो होला भन्ने प्रक्षेपण गर्न सकिन्छ।
होइन, त्यो तपाईँको अहिलेको कुरामै मेरो चाहिँ के छ भने भारतले थोपर्यो कि पानी जहाज र उसको कुरा हामीले ल्यायौँ भन्ने कुरा हो कि। भारतले थोपर्या भएदेखि त त्यो विषय नै आउँदैन थियो नि त।
त्यो थोपरेको कुरा हामीले त्यसलाई नकार्न नसक्ने हाम्रो
जस्तो होइन, हामीले होइन हामीले नै जस्तो ओली अहिलेको सरकारको चाहिँ एजेन्डा के थियो भनेदेखि सुरुमै पनि तपाईँको पानी जहाजलाई इभन पानी जहाज कार्यालय खोलिसकेको छ, त्यसको कति सान्दर्भिकता छ थाहा छैन, मलाई सबैले गिजायो पानी ल्याउँछु ल्याउँछु, उहाँको इमोसनल एट्याचमेन्ट भएर आइरहेको छ कि। कतिपय सन्दर्भमा के हुन्छ भनेदेखि सपनाहरू देख्न सकिन्छ, तर त्यो सपना कार्यान्वयन गर्ने पनि समय हुन्छ, कुनलाई प्रायोरिटी दिएर जाने भन्नेमा चाहिँ उहाँले त्यसलाई अहिलेको सरकारका प्रधानमन्त्रीले त्यसलाई चाहिँ इमोसनल इस्यु बनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि ती इस्युहरू आए, भारतले चाहिँ त्यो प्रकारले उ गरेको हो। जस्तो अहिले नै गङ्गामा पानी जहाज उसले ल्याउन सकेको छैन, उसले किन त्यो बारेमा कुरा गरिरहन्थ्यो होला र त्यो चाहिँ मलाई लाग्छ नेपालले नै गरेको हो। अब अरू तपाईँले हेर्नुहुन्छ भनेदेखि डेफिनेटली अहिले हामीले कुरा गरिसक्यौँ नि, त्यो त बार्गेनिङ पावर डेभलप गर्ने हो कि। बार्गेनिङ पावर डेभलप गर्नलाई तपाईँ पारदर्शी हुनुपर्छ। तपाईँले जस्तो अब हिजै त्यो मिटिङ चाहिँ यदि ओपन भइदिएको भए त जनताले सपोर्ट गर्थ्यो नि त। यदि ओलीजीले कतिपय सन्दर्भमा राम्रा कुरा नै उठाउनु भयो होला, तर ब्याकडोरमा गएर उनले कसैलाई पनि नभनिकन उठाएको कुरालाई त तपाईँले र मैले थाहा नै पाउँदैनौँ, सपोर्ट गर्ने कुरा नै आउँदैन। सँगसँगै अरू के धेरै कुरा पो उठायो कि भन्ने कुरा आउँछ नि त। पानी दियो त्यसो बापत म यो दिउँला भने भए त गलत भयो नि त। पानी चाहिँ हामीलाई चाहिन्छ किन भन्दा हाम्रो किसानले खेतमा सिँचाइ गर्नु पाएनन् भन्दै भए त्यो राम्रो हुन्थ्यो भन्दाखेरि कतिपय पारदर्शिताले पनि तपाईँको चाहिँ मोरलहरू चाहिँ हाई हुन्छ कि। त्यही भएर यस्ता सरकारी निकायहरूमा बस्ने, सार्वजनिक पदमा बस्ने मान्छे चाहिँ आफू कति पारदर्शी हुने र आफू कति डेमोक्रेटिक हुने, त्यसले नै चाहिँ कतिपय एक्सेप्टेबिलिटी बढ्ने हो।
होइन होइन हाम्रो
त्यो सन्दर्भ हुँदाखेरि चाहिँ मलाई लाग्छ अहिलेको सन्दर्भमा भारतले नै एजेन्डा थोपर्यो भन्ने कि अथवा हामीले नै त्यो एजेन्डालाई प्रायोरिटी दियौँ भन्ने कुरा चाहिँ ठुलो हुन्छ होला।
जस्तो यस्ता परिस्थितिहरूको हामी आकलन गर्दाखेरि साँच्चै हामी आफैमा अपारदर्शी भेटघाट, अपारदर्शी गतिविधिहरू हाम्रा निर्णायक हुन् कि हाम्रो क्षमता, हाम्रो तपाईँको त्यो भेटघाटभन्दा अगाडि गर्ने होमवर्कहरू नै कमजोर भएको कारणले गर्दा यस्ता गतिविधि भेटिन्छन्।
होइन, अब यसमा त गरे रहेछ नि त, होमवर्क त गरेको थियो होला नि, 2 दिन बैठक बस्ने भनिएको थियो। अहिले मैले भनिहालेँ लामो समयदेखि एक्सर्साइज भइरहेछ भन्ने पनि कुरा आएको थियो, इस्युहरू नि उठेको थिए, प्रेस मिटहरू भएको थिए भन्दाखेरि तयारी त थियो नि त।
तर त्यो पहिलो भेटले सबै कुरालाई स्याडोमा पारिदियो।
तर त्यो तयारीलाई तपाईँ स्टेटको हेड भएर जस्तो तपाईँको इन्स्टिट्युसनमा तपाईँ आफ्नो तालले इन्टरभ्यू लिनलाई तयार हुनुहुन्छ, तपाईँको बोस आएर एकैछिनमा चाँडा एजेन्डा दियो भने त तपाईँ त अल अफ सडन कता जाने कता जानेमा हुनुहुन्न हो। त्यस्तै भयो कि हिजो चाहिँ, बुझ्नु भएन? तयारी थियो होला मानौँ ल, अहिले यसपालि बेनिफिट अफ the doubt दिउँ कि परराष्ट्र मन्त्रीज्यूले राम्रो तयारी गर्नुभएको थियो होला, अरू मन्त्रालयलाई पनि कोअर्डिनेसनमा गरेर तयारी गर्नुभएको थियो, यो इस्युमा अहिले भारतसँग कुरा गर्दाखेरि राम्रो हुन्छ भनेर बनाउनु भएको थियो होला। तर त्यो सबै स्याडोमा चाहिँ कसले लैदियो भन्दाखेरि सुरुको भिजिटले, जो चाहिँ हाई लेभलमा चाहिँ र हुन नपर्ने भिजिट चाहिँ त्यसरी भयो।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मर्निङ सोज the day भनेर जसरी भन्छौँ नि, भारतीय प्रधानमन्त्रीको यो दोस्रो कार्यकालको पहिलो विदेश मन्त्री, पहिलो भ्रमणको रूपमा विदेश मन्त्री नेपाल आउनुभयो। यो सबै गतिविधिहरू हेर्दा र यहाँनिर भएका छलफलहरू हेर्दाखेरि नेपाल भारत सम्बन्ध अबको दिनमा बाँकी समयमा चाहिँ कसरी अगाडि बढ्ला र कसरी काम गर्छ भन्ने कुरामा चाहिँ तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ?
कुनै परिवर्तन हुने छाँटकाँट देख्दिनँ म, किनभने जस्तो परिवर्तन कसरी हुन्थ्यो भने यहाँका यावत समस्याहरूलाई पुर्याउनु पनि सक्नुपर्थ्यो। हिजो मैले आर्टिकलमा पनि लेखेको छु एउटा सन्दर्भ, नेपालको बोर्डर सम्बन्धी कुरा चाहिँ बोर्डरमा सीमा सम्बन्धी विवाद छ भन्दाखेरि चाहिँ त्यहाँका पूर्व मन्त्रीले चाहिँ त्यस्तो नि छ, यति राम्रो सम्बन्ध भएको देशको बिचमा नि बोर्डर समस्या अहिलेसम्म सुल्झाएको छैन भनेर थाहा नपाएको कुरा व्यक्त गरे अरे। त्यो कुरा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि इन्द्र कुमार गुजरालले पनि त्यसै गरी भनेको थियो अरे भनेर पछि मैले फिडब्याकको रूपमा पाएँ। भन्दाखेरि त्यो प्रकारले आफ्ना समस्या राख्नै नसकेको देखियो नि त। त्यसो हो भने त बोर्डरको यत्रो समस्या छ, हामी हरेक दिन टेलिभिजनदेखि पत्रिकामा खालि बोर्डर मिचिएका कुराहरू मात्रै सुन्छौँ, तर त्यो कुरा भारतीय समकक्षीलाई बताउन समेत नसक्ने हाम्रो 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 ऊ रहेछ भनेदेखि त अनि त्यसमा दोष कसलाई दिने?
उनीहरूले अनभिज्ञता प्रकट गर्छन्।
र त्यो सन्दर्भमा हेर्दाखेरि हामी अहिले तपाईँले भने जस्तै तयारी गरेर र त्यो चाहिँ ओपनली पनि भन्नु सक्छ। अब यदि हिजो त्यो कुरा चाहिँ मन्त्री स्तरीय बैठकमा चाहिँ कुरा राखिएको हो भनेदेखि त भोलिका परराष्ट्र मन्त्रीले हामीलाई थाहा छैन भन्यो भने त तिमीहरूको इन्स्टिट्युसनल मेमोरी हुँदैन, हामीले यो कुरा यो बेला राखेको थियौँ नि भन्न सकिन्थ्यो नि त। हो, त्यो कुराहरू नभइरहेको सन्दर्भमा अहिले दुईवटा कुरालाई हेर्नुहुन्छ। म चाहिँ कसरी हेरिरहेको छु, अहिले मैले हिन्ट गरेको छु, नेकपा जुन अहिले पार्टी हुन खोज्दैछ त्यसका नेताहरूबीचको खिचातानीको सन्दर्भमा चाहिँ अहिलेका प्रधानमन्त्रीले आफूलाई एकदम कमजोर प्रस्तुत गरिसक्नु भएको छ। र नेपालमा तपाईँलाई थाहा छँदैछ भारत त्यति शक्तिशाली होइन, बिस्तारै शक्तिमा पनि कमजोर भइरहेको छ भारत चाइनाका कारणले। तैपनि नेपाली राजनेताहरूको मानसिकता चाहिँ के छ भने भारतले चाहेन भने हामी सत्ताबाट बाहिरिन्छौँ र भारतले चाह्यो भने हामीलाई पदस्थापन नै गरिदिन सक्छ भन्ने जुन मेन्टालिटी छ, त्यो मेन्टालिटीको एउटा ऊ चाहिँ हाम्रो ओलीजीमा नि परिसकेको छ।
लघुतावास।
उहाँले चाहिँ मोदीजीको शपथ ग्रहणबाट फर्किँदै गर्दाखेरिको एउटा टेलिभिजन इन्टरभ्यू जुन एरोप्लेनमै दिनुभएको थियो, त्यहीँ नै एउटा कुरा भन्नुभएको छ, एउटा शब्दावली चाहिँ मलाई जहिलेसुकै मन छुन्छ, मैले कोट पनि गर्ने गरेको छु। नेपाल र भारतबीच कुनै समस्या छैनन्, केही विषयहरू छन् भनेर जुन प्रकारले उहाँले एकदम अर्को तरिकाले आफ्नो रूपलाई परिवर्तन गरेर भन्नुभएको छ, त्यो हेर्दाखेरि उहाँमा चाहिँ एक प्रकारले अब इन्डियासँग कुनै पनि अलिकति के अरे बोल्ड भएर राख्ने इस्यु राख्दिनँ म चाहिँ अब इन्डियासँग नम्र भएर नै जाने हो, इन्डियाले भनेकै काम गरेर जाने हो, त्यही भएर चाहिँ म आयु लम्ब्याउँछु भन्नेमा उहाँ पुग्नु भएको छ भन्ने लाग्छ।
नम्र हुन्छु,
र हिजोको मिटिङबाट नि ती कुराहरू स्पष्ट हुन्छ।
त्यो त्यस्तै देखिन्छ।
त्यही भएर म चाहिँ के लाग्छ भनेदेखि उता मोदी नयाँ रूपमा आइसकेपछि हाम्रो नेतृत्व चाहिँ अरू कमजोर अरू लघुताभासमा बसेको छ।
हस्
त्यही भएर हाम्रा कतिपय समस्याहरू जुन सुल्झिन पर्छ, बोर्डर लगायतका समस्याहरू टुङ्गेर अगाडि बढ्नु पर्थ्यो, किन भन्दा आफूले ठुला शक्तिशाली सरकार हुँ भनिरहेको थिए, यिनीहरूले यो गर्नेवाला छैन र यो सम्बन्ध चाहिँ यसै गरी जान्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो उद्धव प्याकुरेल। नेपाल भारत सम्बन्ध र हिजो भएको बैठकको उपलब्धि के हो र नेपालले त्यसबाट कति लाभ लिन सक्छ र नेपाल कुन कुन पाटोमा चुक्यो भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।